ਨਾ ਕੋਈ ਵੈਰ ਕੁੜੇ, ਤੂੰ ਕੀਮਤੀ ਨਗੀਨਾ ਹੈ ਸਫੈਰ ਕੁੜੇ, ਸਫੈਰ ਕੁੜੇ, ਕਹਿਰ ਕੁੜੇ, ਕਹਿਰ ਕੁੜੇ। ਅੱਖ ਤੇਰੀ ਮਾਰਦੀ ਆ ਫੈਰ ਕੁੜੇ, ਮੋਰਨੀ ਜਿਹੀ ਤੋਰ ਤੇਰੀ ਜ਼ਹਿਰ ਕੁੜੇ, ਜ਼ਹਿਰ ਕੁੜੇ, ਕਹਿਰ ਕੁੜੇ, ਕਹਿਰ ਕੁੜੇ। ਨਿਖਰੀ ਤੂੰ ਸਿਖਰ ਦੁਪਹਿਰ ਕੁੜੇ, ਬੰਬੇ ਤੂੰ ਬੰਬੇ ਤੇਰਾ ਸ਼ਹਿਰ ਕੁੜੇ, ਸ਼ਹਿਰ ਕੁੜੇ,
हाई साथी हो, के छ? गुड मर्निङ है।
Only on 98.3 Mirchi. It's hot.
यो भिडियो चाहिँ तपाईँको म उता एयरपोर्टबाट आउँदा भिडियो बनाएको है। के गर्नु, कहिले काहीँ बनाउँछु क्या भिडियोहरू। अब हामी पनि सोसियल मिडियाकै अनुसारमा चल्नु पऱ्यो नि त, हो कि होइन भन्नु त? रेडियो सुन्दै टक्कै घर जाने हो। अन्त तपाईँहरू के छ खबर? सबै ठिकै छ तपाईँको? ठिकै छ है, चल्दैछ। तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु। दिल्लीमा हो, गाडी चलाउँदै। के गर्नु, गाना सुन्नु हुँदैछ नि तपाईँहरूले? गरम छ यार, दिल्लीमा धेरै गरम छ, सक्दैन। हिजोसम्म पानी आउँदै थियो दामी हो, अब अहिले त पानी पनि आउनु, पानी आएको छैन अहिले त। हिजो दिनैभरि पानी आयो, दिनैभरि। आज त धेरै गर्मी छ, बाफ्रे बाफ। फुल एसी चलाएर आएछु, एकदम फुल एसी। अल्छी लाग्छ त यार काम गर्नु। यो चाहिँ मेरो यसरी बोलेर बनाएको भिडियो चाहिँ पहिलोचोटि है। म कहिले यसरी बोलेर बनाउँदिनँ है, किनभने मलाई धेरै सरम लाग्छ क्या। त्यही भएर आज चाहिँ यसो बात मार्दै नै बनाइदिनु पऱ्यो भिडियो चाहिँ।
नई दिल्ली बेफिक्र 98.3 मिर्ची पर भी तैयारी हो रही है एआई मास्टर क्लास की, the 3 master class, जिसमें आप बेसब्री से इंतजार कर रहे हैं हिस्सा लेने के लिए।
यो चाहिँ म मेरो बोसलाई terminal Indira Gandhi एयरपोर्टमा छोडेर रेसिडेन्सतिर वापस गएको।
और आपको बार बार कह रहा हूँ, 7045983983 व्हाट्सएप नंबर है, 7045983983 व्हाट्सएप नंबर।
अल्छी लागेर यसो बात मार्दै जाउँ भनेर चाहिँ भिडियो बनाएको है फर्स्टचोटि।
एआई गिरी और एआई गिरी की सारी डिटेल, सारे हैक्स, इतनी सारी बातें लाइव होंगी मिर्ची स्टूडियो में आप होंगे और साथ में होंगे हमारे टॉप नॉच एआई एक्सपर्ट्स।
नभए त म यसरी बोलेर त भिडियो बनाउँदिनँ होइन, तर भिडियो त बनाउँछु, तर यस्तो खालके चाहिँ होइन,
बहुत सारी चीजें हैं जहां पर एआई ऑलरेडी अपने पैर जमा चुका है।
मतलब बोलेर चाहिँ बनाउँदिनँ, एकदम साइलेन्टली।
बहुत सारी चीजों में एआई की जरूरत हमें महसूस होती है, जैसे थ्रू आउट मिर्ची एआई गिरी आप ही लोगों ने कॉल करके हमें बताया कि साकिब, अगर एआई का इतना इस्तेमाल हो रहा है तो क्यों ना आर्टिफिशियल इंटेलिजेंस को ट्रैफिक मैनेज करने के लिए कहा जाए पूरे शहर में।
कतिवटा देख्नु पनि भएको छ होला तपाईँले होइन। नबोलिकन एकदम चुपचापै गाडी चलाउँदै गरेको।
क्या क्या कर सकता है AI? I am in conversation with Dr. Pawan Duggal, who's the architect, Global AI Accountability, pioneer of AI and Global Cyber Law Authority.
देखिए, आपके लिए जो श्रोता आपको आपके सजेशन दे रहे हैं, बिल्कुल गुड सजेशन है।
यहाँ बार थियो एउटा, यहाँको बार भत्काएछ,
एआई का इफेक्टिव पॉजिटिव इस्तेमाल बहुत अच्छे तरीके से किया जा सकता है।
यहाँ डिभाइडर थियो क्या बिचमा।
अब निर्णय हमको लेना है कि हमें क्या करना है। जैसे ट्रैफिक वाले मामले में हमें लगता है कि एआई हमारी बहुत मदद कर सकता है। न केवल वो हमें एक्चुअल ट्रैफिक के मैनेजमेंट में मदद कर सकता है, हमें ट्रैफिक के ट्रेंड्स को प्रिडिक्ट करने में भी मदद कर सकता है, ताकि हम अप्रोप्रिएट प्लानिंग कर सकें।
निन्द्रा लाग्छ यार, बिहानै आउनुपर्छ, बिहान 6 बजी हो। बिहान 6 बजीदेखिको लिएर 4 बजीसम्म हुन त 10 घन्टा ड्युटी हो कि, तर बिहानै उठेर आउनुपर्छ कि धेरै निन्द्रा लाग्छ।
अगर कुछ ई गवर्नेंस सर्विसेज जो प्रदान की जा रही हैं, उसमें भी एआई का इस्तेमाल करना चाहें तो हम कर सकते हैं, लेकिन कहीं ना कहीं हमें बड़े मुश्किल हैंडल करना पड़ेगा। हम जहाँ एक और लोगों को सुविधाएं या कन्वीनियंस प्रदान कर रहे हैं और दूसरी ओर हमें ये भी देखना है कि उस कन्वीनियंस की आड़ में लोगों की जो निजता का अधिकार है उसका हनन ना हो सके।
सरी।
तो पॉजिटिव हम बहुत सारे हैं एआई के।
अरे यार, बिचमा हिँडेपछि त अलिक स्पिड हिँड्नु नि हौ।
इनफैक्ट जो रोटीन मंडेन जॉब्स हैं वो सब एआई ले लेगा।
छ्या, यस्तो मान्छेहरूसँग त म रिस उठ्छ क्या।
साथी हो।
दिल्ली के अस्पतालों में रेडियोलॉजी में एआई पूरी तरीके से काम कर सकता है और जितने भी रेडियोलॉजिस्ट उनके समय को वो फ्री कर सकता है, क्योंकि एआई स्कैन हो, चाहे वो सीटी स्कैन हो या एक्सरे को जिस बारीकी और महीनता के साथ पढ़ता है, तो शायद इंसान की नेकेड आई भी नहीं पढ़ पाती है।
आफू पनि हिँड्दैन, पछाडिकोलाई पनि एकदम उसँग हिँड्नु भन्छ क्या, त्यो त हुँदैन नि त। किन भन्नु त, हिँड्नु पऱ्यो कि त साइडमा हिँड्नु पऱ्यो होइन, एकदम लेफ्टपट्टि, एक्सट्रिम लेफ्टमा।
तो उसका पॉजिटिव इस्तेमाल बहुत ज्यादा है। सिमिलरली आप अगर देखा जाए तो पुलिसिंग में भी, गवर्नेंस में भी एआई का बहुत जबरदस्त इस्तेमाल किया जा सकता है।
त्यो चाहिँ बिस्तारी हिँड्ने गाडीहरूलाई मात्रै हो क्या। अब लेफ्टमा राइटमा हिँड्छ बिस्तारी, त्यो राइटवाला त स्पिडको लागि हो नि, ओभरटेकको लागि हो होइन।
पर जब ये इस्तेमाल किया जा रहा है तो मैं उम्मीद करता हूँ कि दिल्ली की सरकार एटलीस्ट लोगों को साथ साथ ये भी बताए कि साहब रिस्पॉन्सिबल एआई इस्तेमाल करिए। ऑलरेडी इतना बेहतरीन एआई समिट ऑर्गेनाइज किया था फरवरी 2026 में और इतनी ज्यादा दिल्ली में भीड़ आई थी और इतने लोग इस एक्सपोजिशन के हिस्सा बने थे।
जाम छ जाम, दिल्लीमा त जामै बेसी हुन्छ क्या। अझै बेलुका त नि बाफ रे बाफ, यति धेरै जाम हुन्छ।
लेकिन मुझे लगता है कि एआई का मतलब साल में एक एग्जीबिशन जाना नहीं है। एआई का मतलब है कि हम रोजमर्रा के जीवन में साइबर सुरक्षा और एआई सुरक्षा को कैसे ढाल सकते हैं, जीवन जीने का हिस्सा कैसे बना सकते हैं।
सेट ऐसा लगा एआई आ ही गया, बस अब 5-10 साल का खेल भी नहीं बचा है। ऐसे बोल दिया, अभी खड़ा ही हुआ है, बस शेर खुल गए, एआई आ गया, दोस्ती कर लो।
रेडियो सुन्दै गएको म चाहिँ होइन। रेडियो अब एक्लै हुन्छ नि त, अब एक्लै भन्दा अल्छी हुन्छ होइन, बोल्ने साथी पनि हुँदैन। त्यही भएर चाहिँ रेडियो सुन्यो भने चाहिँ एउटा अलिकति भए पनि मन लाग्छ क्या। अब उता दार्जिलिङतिर चलाएको जस्तै हुँदैन क्या यहाँनिर। यहाँ त एकदम धेरै चारैपट्टि हेर्नुपर्छ क्या, चिलको आँखा भन्छ नि त्यस्तै। बाइकवाला, स्कुटीवाला एउटा सिङ्गल लेनमा कुदाएको जस्तै हुँदैन साथी हो, धेरै साह्रो पर्छ नि। अब जाने हो, गाडी धुने हो, गाडी साडी धोइ धाइ पारेर भात सात खाएर स्कुल जानुपर्छ नानीलाई ल्याउनु होइन। टक्कै स्कुलबाट आएर फेरि नानी भाइलाई, बोसको छोरा नेपाली हो, अन्त उसलाई लिएर फेरि अब ट्युसन क्लासहरू हुन्छ होइन, धेरै क्लासहरू हुन्छ, फेरि त्यहाँ लिएर जानुपर्छ। त्यहाँबाट आएर चाहिँ छुट्टी हुन्छ। 10 घन्टा हो, 10 घन्टा पनि मलाई त गर्नु अल्छी लाग्छ यार, किनभने गरम छ नि त, गरममा चाहिँ अल्छी लाग्छ क्या। अब गाडीमा यसरी कुदाइरह्यो भने मात्रै हो, अब एसीमा होइन चिसो मजा आउँछ क्या। नभए त गरममा बाहिर यसरी बसेर कुदाउनु पऱ्यो भने त बाफ्रे बाफ, एक जग्गा लग्यो, फेरि उनीहरूलाई पर्ख्यो, ल्यायो हो। अन्त अलिकति सर्दी लागिरहेछ क्या मलाई आज। हिजो गर्मी धेरै भयो भनेर पानीमा पनि भिजाइ भयो दिउँसो, फेरि घर गएर बेलुका राति नुहाइ भयो, चिसो लागिरहेछ यार। बिहान बिहान त यस्तो जाम हुन्छ। अहिले बिहानको टाइम भइरहेको छ 10:30, 10 बजेर 24 मिनट 25 भयो अब हो, 5 मिनट छ 10:30 हुनुमा। यस्तो जाम छ क्या। म्यानुअल भएको भए त खुट्टा दुख्छ क्या अब, धन्न अटोमेटिक छ र गियर चेन्ज गर्नु पर्दैन, नभए त म्यानुअल हो भने त ए एक नम्बर लगाऊ, फेरि रोक, फेरि है झ्याउ हुन्छ। तपाईँले पनि देखिरहनु भएको छ, तपाईँले यहाँ छुपै छैन यसमा होइन, किनभने यो चाहिँ अटोमेटिक गाडी हो नि त। एकपल्ट ड्राइभमा हालेपछि स्कुटी कुदाएको जस्तै हो क्या। तर स्कुटीमा चाहिँ अब एक्सिलेटर चाप्नुपर्छ, ड्राइभमा हाल्नु पर्दैन। तर यसमा चाहिँ ड्राइभमा हाल्यो होइन, ड्राइभमा हालिसकेपछि चाहिँ त्यहाँबाट खालि एक्सिलेटर दिने मात्रै हो, चाप्ने मात्रै हो। जति चाप्यो आफ्नै खुट्टामा छ के, बेसी चाप्यो भने वात्तै अगाडि जान्छ होइन, बिस्तारै चाप्यो भने फेरि बिस्तारै अगाडि कुद्छ, नचापे पनि अब बिस्तारै कुद्छ क्या। त्यस्तो छ सिस्टम। अगाडि गाडीले के गरेको होला जानु नि हौ। म त यसो मोटो भ्लगिङ पनि गरौँ भन्छु कि, मोटो भ्लगिङ गर्ने टाइमै पाउँदैन क्या। अब ड्युटी गएको र आएको मात्रै के देखाउनु भनेर हो होइन। अब यसो सन्डे राइडहरू गरौँ भन्छु म चाहिँ, सन्डे राइड गरेर यसो मोटो भ्लगिङ गरौँ भन्छु, तर टाइमै पाउँदैन क्या। सन्डे छुट्टी हुन्छ हुनु त कि, तर अब घरमा ए यो गर्दा त्यो गर्दा त्यत्तिकै टाइम बितिहाल्छ। त्यस्तो चिसो एसीमा होइन टक्कै गाडी लगाएर चाहिँ टक्कै सुत्नु पाए पो। कस्तो रिङ्गल लागिरहेछ नि मलाई साथी हो, आँखा टालिरहेछ क्या। अब बोस हुँदाखेरि त बनाउनु मिल्दैन भिडियो होइन, तर भन्नु त केही भन्दैन, अब नेपालीहरू हो नि त, भन्नु त केही भन्दैन, र पनि अप्ठ्यारो लाग्छ क्या। त्यही भएको बेलामा, त्यही भएर चाहिँ उनीहरू नभएको बेलामा, बोस गाडीमा नचढेको बेलामा, म एक्लै भएको बेलामा मात्रै हो बनाउने भनेको चाहिँ। किनभने अब उनीहरू के हुन्छ होइन। अन्त साथीहरू तपाईँहरूको के छ हालखबर? सन्चै हुनुहुन्छ? काम धन्दाहरू चल्दै होला तपाईँको पनि है? हाम्रो पनि चल्दैछ। त्यो जाममा, त्यो ट्राफिकमा परेर बसेर होला हो, धेरै रिङ्गटा लाग्यो क्या। मलाई त देखेको छ कि देखेको छैन है, किनभने मैले क्यामेरा नै यस्तो एङ्गलमा राखेको छु कि यो साइड मात्रै देखेको छ, आधी आधी रोड आधी मलाई। अस्ति एकपल्ट पनि यसरी भिडियो बनाएको थिएँ मैले, छैन मलाई त मेरो त अनुहारै पो आएन रहेछ हो। अन्त त्यस्तो हुन्छ, भिडियो त बनिनु त बन्यो कि, तर मेरो आधी अनुहारै आएन क्या। अब यसो एक्सन क्यामेराहरू भएको भए अब है टक्क लगाएर गर्नु होइन। यो त जस्ट मैले एउटा इन्टरटेनमेन्टको लागि मात्रै बनाइदिएको हो कि, जस्ट फर फन।
अलिकति ट्राफिक खोलिन्छ, फेरि ट्राफिक लागिहाल्छ क्या। अब जति ठुलो सडक त्यति ज्यादा ट्राफिक लाग्छ क्या। त्यहाँ त ठुलो सडक छ भनेर सबैजना त्यही ठुलो सडकमा आउँछ हो, झन् धेरै ट्राफिक लाग्छ। यो चाहिँ मैले न्युट्रल गरेको है, न्युट्रल। खुट्टा दुख्छ नि त नभए ब्रेक थिचिरह्यो भने हो। हुन त यहाँनिर पनि छ अटो होल्ड भन्ने छ कि, त्यो दबायो भने चाहिँ तपाईँको गियरमा छ भने पनि गाडी कुद्दैन क्या। त्यस्तो हो। पछाडिकोले मलाई टिन भन्दै हर्न बजाउँदैछ, त्यसले देखेकै छैन क्या ट्राफिक जाम लागिरहेछ भनेर। यति धेरै ट्राफिक लाग्छ होइन, र पनि पछाडिकोले त ट्यान गरेर हर्न लाग्छ। पिकअप हो नि त, त्यो माल बोक्ने पिकअप। यो डल्लै उकिरहेछ क्या एककोरी। अब हात यहीँ पसिनाले, अब यो लेदर त होइन, यो ऱ्याक्सिन हो होइन, त्यो ऱ्याक्सिन चाहिँ अब पसिनाले क्या फुल्लिएर सब उक्यो यहाँबाटदेखिको लिएर यहाँसम्म। अस्ति फेर्नु पर्यो भनेको थिएँ, यो कलरकै पाएन क्या, रातो कलरको थियो। अब रातो कलर त फेरि सबै अब सबै एउटै कलर छ, यो चाहिँ रातो भए त नमिठो कलर देख्छ क्या, अब नमिल्ने, त्यही भएर चाहिँ मैले नलगाइदिएको। अब सेकेन्ड टाइम सर्भिस गर्नु जाँदाखेरि चाहिँ लगाइदिनु पर्नेछ। सबै मैले नै हेर्नुपर्छ क्या, अब गाडी चाहिँ अब के बिग्रियो के भयो भन्नु पनि पर्दैन मैले कि यो बिग्रेको छ त्यो बिग्रेको छ भनेर। केही भयो गाडी लगेर जाऊ बनाऊ, पैसा मालिकले दिइहाल्छ। मालिकलाई पनि सिकाइदिएको छु अहिले होइन। अब सन्डेतिर मेरो छुट्टीमा कोही बेला म भ्याउँदिनँ र मालिकले आफै लगेर जान्छ हो, ठोक्काएरै ठोक्काएर ल्याउँछ हो। अस्ति पनि उता बिन्द्रामा ए सन्डेको दिन अब म त गइनँ, अब मेरो छुट्टी हुन्छ सन्डे होइन, सन्डेको दिन लगेर गएछ, दाहिनेपट्टि आफ्नै साइडमा ठोक्काएर लिएर आएछ फेरि हो। कहाँ ठोकायो कुनि, अब सेतो गाडी अलग्गै चिनिहाल्छ नि त ठोकाएको हो। अन्त बिहान गएर गाडी साडी धुनु पऱ्यो भनेर गाडी निकालेँ, अन्त देखेकै थिइनँ। स्कुल गएर आएँ नानीलाई पुऱ्याएर, हेरेको त ठोकाइरहेछ, अगाडिको त दैलो नै क्वाच्चै पारिरहेछ। त्योभन्दा अगाडि त्यहीँनिर फेरि ठोकाएको थियो। अब उसले दुईचोटि चाहिँ एउटै जग्गामा ठोकाएर लिएर आएको थियो कि। ल अब बस चाहिँ अलिक सानो छ नि त हो। अब यो सिटै अब यो सानसानो गाडीहरूको सिट कस्तो हुन्छ भने पछाडि घप्पै बसेको हुन्छ नि, सोफाहरू जस्तै हुन्छ क्या। अब डल्ले मान्छे त्यो मुनि अब सोफाहरूतिर बस्दाखेरि अगाडि केही देख्दैन होइन, अन्त ठोकाइहालेछ।
दाहिने साइड चाहिँ अगाडिदेखिको लिएर पछाडि राम्रो त कुनै पनि छैन के। त्यस्तो अब सानो मान्छे छ नि त, अब ट्राफिक, अब दिल्लीको ट्राफिक तपाईँलाई थाहै छ होइन। दिल्लीको गाडी बम्पर स्क्र्याच नभएको तपाईँले कुनै पनि गाडी नै भेट्नु हुँदैन क्या। मर्सिडिज BMW नै हेर्नु न, तपाईँको अलिकति स्क्र्याच चाहिँ हुन्छै हुन्छ क्या। किनभने त्यो चाहिँ अब अलिकति अब सबैले तै छोड मै छोड गरेर हिँड्छ नि त होइन। सबलाई छिटो जानुको चक्करमा अलिकति ठोकिँदा अलिकति स्क्र्याच हुँदा त्यस्तो केही छैन, उनीहरूलाई अब वास्तै छैन क्या, भइहाल्छ हौ भन्ने हुन्छ नि। तर हाम्रोतिर त अलिकति स्क्र्याच लाग्यो भने पनि रोकेर त्यो मान्छेलाई पैसा तिराउँछ। तर यहाँनिर त तैँले त ठुलै नोक्सान गरिदिस् भने मात्रै हो पैसा तिर्ने भनेको, नभए त अलिकति स्क्र्याच लाग्दाखेरि त केही छैन भाइ, छोड्दे हो जाएगा भन्छ क्या। अब आइपुग्नु लाग्यो हो, अब त्यही 10-15 मिनट छ। अघि आइपुग्थेँ नि, ट्राफिक यति धेरै थियो कि बाफ्रे। बेलुका झन् म यही बाटो जान्छु बेलुका घर जाँदा होइन, मेरो 45 मिनट 1 घन्टा नै मान्नु तपाईँले, 1 घन्टा त ठ्याक्कै लाग्छ क्या। हुन त अब अर्को पनि बाटो छ जाने, त्यो छिटो हो, त्यही 1-2 किलोमिटरको डिफ्रेन्ट हुन्छ। तर त्यहाँबाट गयो भने चाहिँ दिमाग खराब हुन्छ क्या मेरो, त्यहाँ झन् बेसी जाम हुन्छ। यही बाटो जान्छु अब बाइकमा। म चाहिँ बाइकहरू चाहिँ अलिक लामो बेरसम्म चलाउनु मन लाग्छ क्या, बाइक गाडी, किनभने मलाई बाइक गाडीहरू चाहिँ धेरै मनपर्छ होइन, मतलब राइड गर्नु चाहिँ धेरै मनपर्छ क्या। फेरि ट्राफिक लाग्यो, फेरि लाग्यो ट्राफिक। दिल्लीमा त गाडी बेसी भएर होला हौ। ठन्डा महिनामा विन्टरमा त तपाईँको यो BS3 BS4 गाडीहरू कुद्नै पाउँदैन क्या, पल्युसनले। यति धेरै पल्युसन हुन्छ नि यहाँ, तपाईँको BS6हरू मात्रै हो। अब अहिले झन् पेट्रोल पम्पमा पुरानो गाडीहरू तेलै पाउँदैन। गाडी त नयाँ छ तर 10-15 साल, अब डिजेल चाहिँ 10 साल होइन, पेट्रोल 15 साल भएको गाडी, गाडी नयाँ छ तर पेपर अब फेल भइसकेको छ, त्यसले पेट्रोल डिजेल केही पाउँदैन क्या पल्युसनले गर्दा। अब त्यसले गर्दा दिल्लीमा धेरै पल्युसन हुन्छ अरू जग्गाभन्दा। तपाईँहरूले अब न्युजतिर पनि हेर्नुहुन्छ त होइन, कति धेरै पल्युसन हुन्छ, गाडी बेसी हो, अन्त कन्स्ट्रक्सनहरू बेसी हुन्छ। ठन्डा महिनामा त सबै बन्द हुन्छ तपाईँको, कन्स्ट्रक्सनदेखिको लिएर पुरानो गाडीहरू सब बन्द। अब यो 2027देखिको त दिल्लीमा डिजेल पेट्रोलवाला गाडी होस् या बाइक होस् म्यानुफ्याक्चर नै हुनु पाउँदैन, अब सब इलेक्ट्रिक। अब पेट्रोलहरू पनि E20 वाला आएको छ हो, इथेनोलवाला। अब हाम्रो मेरो बाइक पो, अब हाम्रो बाइकहरू पो E20 support गर्छ। अब एकजना दाजुले, अब मेरै चिनाजाना एकजना दाजुले योभन्दा 3-4 महिना अगाडि नयाँ बाइक लियो, मतलब सेकेन्ड ह्यान्ड, यो 2018 मोडलको बाइक त लियो। त्यतिखेर अब यो E20 इथेनोलको त्यस्तो केही थिएन, बादमा त अब अहिले गभर्मेन्टले अब यो E20 compulsory भन्यो अब होइन। त्यो मान्छेले अब कुद्नु त कुद्छ त्यो मान्छेको बाइक होइन, तर माइलेज पनि ड्रप, अन्त एकदम गाडीले मिस गर्ने क्या। मलाई अस्ति जाँदाखेरि भेटेको थिएँ, अन्त मलाई भन्दै थियो क्या, E20 वाला पेट्रोल बेकार रहेछ, तपाईँको कस्तो छ भन्दै थियो। हाम्रो त ठिकै छ, अब किनभने हाम्रो त अब त्यो सपोर्ट गर्छ के, कम्पनीबाट पनि त्यस्तै बनिएर आएको हुन्छ। अन्त अब के गर्नुहुन्छ दा भनेको थिएँ मैले हो, चलाउँदैछु अब मलाई ड्युटी आउनु जानु त हो भन्दै थियो। नराम्रो लाग्छ क्या अब हुन्छ नि, त्यत्रो पैसा हालेर किनिन्छ होइन, अब गभर्मेन्टले अब कस्तो कस्तो रुल्सहरू निकालिदिन्छ, अल्छी हो अब मन लाग्दैन क्या। माथि पनि गाडी मुनि पनि गाडी, ट्राफिक धेरै, आज धेरै ट्राफिक छ क्या, अरू बेला हुन्थेन। अरू बेला चाहिँ बिहान बेलुका मात्रै हुन्थ्यो होइन, किनभने बिहान बेलुका चाहिँ अब स्कुल टाइमहरू हुन्छ नि त, स्कुल टाइम अफिस टाइमहरू हुन्छ। तर यतिखेर चाहिँ नहुनु पर्ने हो, आज पत्ता नै के भएर ट्राफिक भएछ। गाडीमा तेल पनि छैन, तेल पनि हाल्नुपर्ने। मैले बिहानै भनेको थिएँ पैसा हालिदिए म तेल हाल्नुपर्छ भनेको। हुनु त यो WHO को पोस्ट हो होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनको पोस्ट हो यो। मालिकहरू चाहिँ नेपाली छ र अलिकति भए पनि मजा आउँछ कि अब अरू फरेनरहरू भन्दा। अब भाषा एउटै होइन, घरमा अब गाउँमा म त गाउँमा गरेको जस्तो लाग्छ क्या, मलाई गाउँमै बसेर काम गरेको जस्तो लाग्छ मलाई। मलाई लाग्दैन कि म दिल्लीमा छु भनेर क्या। मलाई त भोक लाग्दैछ हौ साथी हो, गएर भात खानुपर्ने कि पहिला गाडी धुनुपर्ने हौ। गाडी पनि धुनुपर्छ। बिहान धुनु त बिहान धोएको हो कि, बाहिर पानी हिजो रात दिनभरि पानी परेर बाहिर हिलो भइरहेछ, सबै हिलो भित्र आइहाल्यो हो। फेरि गाडी धुने बेला भइहाल्यो। गाडी धुने जस्तो अल्छी त केही लाग्दैन क्या गरममा हो। गाडी पनि धोइन्छ, साथसाथमा आफू पनि नुहाइन्छ क्या पसिनाले, त्यस्तो गरम हुन्छ। गरम बाफ्रे। मौसम त बनिँदैछ हो, बादल त लागिरहेछ र पनि पुरा उमस छ क्या, ह्युमिडिटी बेसी छ यसमा। यो महिना मरेर चाहिँ अलिकति शीतल हुन्छ। अब पिक समर गयो नि त, जुन जुलाई, अब यो जुलाई आज 29, 30, 31 हो, शनिबार दिनको त अगस्त सुरु हुन्छ। शनिबार फेरि एयरपोर्ट जानुपर्छ 3 बजी। त्यही मालिक आउँदैछ उसलाई लिनुलाई।
देख्नुभयो अहिले करायो नि यो टुरुरुरु गरेर। यो चाहिँ भन्दैछ अलिक साइडमा हिँड, ठोकिनु आँट्यो तेरो भनेर क्या। तर गाडी ठोकिन आँट्यो, अलिक साइडमा हिँड भनेर भन्दैछ। ल मालिकले चाहिँ गाडी अलिक एडभान्सै कि ऊ फेरि आयो नि, अलिक एडभान्सवाला गाडी किनेको छ क्या। भनौँ अब कति तपाईँको 36 लाख जस्तो पर्छ क्या यो टप मोडल किन्यो भने चाहिँ। यसलाई चाहिँ पछाडिबाट आएर ठोक्यो भने मात्रै हो क्या ठोकिने भनेको, पछाडिको गाडी आएर ठोक्ने हो मात्रै हो। रिभर्स गियर लगाएको छ भने तपाईँले जानेर पनि अब तपाईँले ठोक्नै सक्नु हुँदैन क्या। सबै अब अटोमेटिक छ, अब चारैपट्टि सेन्सर छ क्या। अब तपाईँ टक्कै अब ओभरटेक गर्नुको लागि तपाईँको राइटपट्टि जानु छ, लेन चेन्ज गर्नु छ, त्यतिखेर तपाईँले राइटको इन्डिकेटर दिएर तपाईँ जानु खोज्नुहुन्छ। अगर तपाईँको पछाडि गाडी आउँदैछ भने होइन, यो गाडी जाँदै जाँदैन क्या। जबसम्म पछिको गाडी जाँदैन, अगाडि क्रस हुँदैन, तबसम्म यो गाडी राइटै जाँदैन। अब त्यस्तो एडभान्स गाडी छ। यस्तो एडभान्स गाडीहरू पो चलाउनु मजा आउँछ त होइन। पहिलाको गाडी चलाउँथेँ कि म इनोभा क्रेटा भन्ने, इनोभा क्रिस्टा भन्ने, त्योहरू चाहिँ त्यस्तो एडभान्स थिएन क्या। योहरू चाहिँ धेरै एडभान्स छ। अब मैले पनि चलाउँछु, मालिकले पनि चलाउँछ होइन। अब सिट अगाडि पछाडि अगाडि पछाडि भइबस्छ। यहाँ मालिकको पनि प्रोफाइल छ, मेरो पनि प्रोफाइल छ, गाडीमा सेभ भएको छ होइन। टक्कै मैले चलाउनु पऱ्यो भने मेरो प्रोफाइलमा टक्कै थिच्यो भने म पहिला कुन सिट मेरो पोजिसन थियो, मेरो सिटको पोजिसन पहिला के थियो, टक्कै त्यही पोजिसन हुन्छ क्या। अगर मालिकले चलाउँछ भने टक्कै उसको प्रोफाइल थिच्छ, टक्कै उसको सिटको पोजिसन टक्कै आइहाल्छ, आफूले बनाउनु पनि पर्दैन। अब हो धेरै एडभान्स छ क्या, धेरै एडभान्स छ। म कुनै दिन भनौँला नि, नयाँ गाडी हो भने नयाँ गाडी, ब्रान्ड न्यू गाडी मैले नै लिएर आएको कम्पनीबाट। मतलब गाडी नकिनी मलाई इन्टरभ्यूमा डब्लुएचओले राखेको हो क्या, मतलब अब त्यहाँनिर पोस्ट पाएको हो क्या मैले। डब्लुएचओको चाहिँ पोस्ट पाउँछ नि त। अब यिनीहरू एउटा क्लाइन्ट सकेपछि अर्को क्लाइन्ट आउँछ होइन, अर्को क्लाइन्टसँग फेरि गर्नुपर्छ। मतलब अब हाम्रो चाहिँ काम चाहिँ कहिले पनि सकिँदैन, क्लाइन्टहरू चाहिँ उनीहरूको चाहिँ टाइम सकिन्छ क्या। उनीहरू एउटा क्लाइन्ट तपाईँको 3-4 साल मात्रै बस्छ क्या, बेसी बस्दैन। कोही त 2 वर्ष मात्रै बस्छ, कोही 1 वर्ष मात्रै बस्छ, उनीहरू गइहाल्छ आफ्नो टाइम सकिएपछि। त्यो एउटा जान्छ अर्को आउँछ, फेरि हामी त्योसँग मन परेन भने छोड्नु पनि मिल्छ, जबरजस्ती गर्नै पर्छ भन्ने होइन। अब मन परेन भने मन परेन नि होइन, छोड्नु पनि मिल्छ। अगर तपाईँले अफिसियलहरू चाहिँ मिल्दैन, अफिसियलहरूको त उनीहरूको त ट्याक्कै मिल्दैन क्या अफिसियलहरू, उनीहरूले त साह्रो पर्छ उनीहरूलाई। अफिसियलहरूलाई चाहिँ फेरि अफिसको मात्रै काम हुन्छ क्या। अब हाम्रो त रेसिडेन्समा हुन्छ नि त, क्लाइन्टको घरमा, उनीहरूको चाहिँ अफिसमा हुन्छ। उनीहरूको त सेलेरी पनि राम्रो हुन्छ, सबै कुरो राम्रो हुन्छ हो। अब आइपुग्नु आँटे, यो मार्केट हो, यो मार्केट क्रस गरेपछि चाहिँ आइपुग्छ।
जानु बित्तिकै पहिला चाहिँ भात खानु पऱ्यो, भात खाएर मात्रै गाडी धुन्छु। अल्छी लाग्यो नि त मलाई, ए भोक लाग्यो नि त मलाई कि। फोनमा हेरेर रोड क्रस गर्छ है, अलिकति आफ्नो ज्यान अलिकति हेर्नु पऱ्यो नि। अरू बाइकवालाहरू गाडीहरू आउँछ, ट्याक्कै हानिदिन्छ भने यस्तो घोप्टेर फोन चलाउँदै रोड क्रस गर्छ क्या, दायाँ बायाँ नहेरी। यो बाटो आयो भने चाहिँ एउटा पनि रेड लाइटमा बस्नु पर्दैन क्या। उताबाट मेन रोडबाट आयो भने चाहिँ तपाईँको चारवटा त रेड लाइटै छ क्या। एउटामा बस, फेरि अर्कोमा बस, फेरि अर्कोमा, त्यो चारवटा रेड लाइटमा बसिरहनु भन्दा त त्यतिखेरसम्म त म घर पुगिसक्छु क्या। पहिला ठिक थियो क्या मेरो, टक्कै आफ्नो ड्युटी सक, ब्याग उठाऊ, चल्देऊ घर। अहिले त बस्नुपर्छ यार त्यहीँ। मलाई गाली दिन मन लाग्छ क्या त मान्छेहरूसँग चाहिँ। यो बाइकवालाहरूले रोक्दैन क्या, बाफ्रे, आएको आएकै आएको आएकै। उताबाट गाडी जाँदैछ होइन, है लु त्यसलाई पास दिएर आरामसे छिरौँ भने अह, अलिकति जग्गा पाउनु हुँदैन, स्वाट स्वाट भित्र जान्छ। अन्त लाग्यो भने बुई त्यसकै ठुलो स्वर के, तैँले हेर्नु जान्दैनस्, कुदाउनु जान्दैनस्। ल त है साथी हो, अब म चाहिँ आइपुगेँ है। अब फेरि भेटौँला अर्को भिडियोमा। तर म खुसी लाग्यो, अरू बेला त यसो रेडियो सुन्दै आउँथेँ, आज बोल्दै आउनु मन लागेर चाहिँ बोल्दै आएको। अब छिर्ने जग्गा छैन यहाँ। रुक जान यार।
तपाईँहरूसँग बोल्दैछु र मात्रै कि म भिडियो बनाउँदैछु र मात्रै, नभए त यस्तो मान्छेहरूलाई चाहिँ म अत्तालिने क्या। म चाहिँ आइपुगेँ साथी हो है। अब गाडी पार्क गरौँ, त्यहाँबाट भात खाऊँ। भोक लाग्यो क्या, खालि भात भात भन्दैछु तपाईँले मैले हेर। मलाई भोक धेरै लाग्यो क्या। अब हुनु पनि बिहान केही खाइ हुँदैन नि त, बिहानै आउँछु, मलाई बिहानै खानु मन लाग्दैन क्या। अरे यार, कसले 6 बजी बिहानै खान्छ भन्नु त? लु त, बाई बाई।